शेर शेर यही देशलाई हो क्या बनाउने भनेको। त्यसपछि मात्रै हाम्रो दिन खुल्छ, अन्यथा हामीहरू पीडितका पीडित हुन्छौँ। हामीलाई त भन्नु धेरै छ नि त। पल्टुरामको कुरा गर्नु भने अघि कोही पनि सुन्दो रहेछ, कुरा त त्यही थियो। राजनीति भनेको राजनीति नै हुन्छ क्या, घुमाएर ल्याइहाल्छ राजनीतिले त चिजलाई ठेगानमा। माथिको मान्छे देख्यो कि हामीलाई एक त झोक चल्छ। अब म बोल्दैछु होइन, हाम्रो यहाँ नेपाल टेलिभिजनको डाइरेक्टर होइन उहाँ बिचरा हट टेरिका कस
कहाँ बिचरा के भएको छ बिचरा?
भन्दैछु त, भनिसक्ने भएको छैन। नेपाल टिभीको यो चलन हो क्या, भन्नु दिनु न।
सुरुमै कमजोरी प्रस्तुति गर्नु भनेको
त्यही त, अफिसमा गयो भनेदेखि न्याय पाइँदैन, प्रहरीमा गयो भने मुद्दा दर्ता हुँदैन, अदालतमा गयो भने कहिल्यै फैसला हुँदैन। फेरि कहिले
फैसला भए पनि हारिन्छ।
हार्नु त छँदैछ। मैले केही गल्ती गरेको छैन, मैले किन पछि पर्नु पर्ने भन्ने उसँग एउटा ग्रज छ। काम छोराछोरीलाई कसरी फर्काउने, आज यो हाम्रो लागि अर्को जनयुद्ध हुन खोजिरहेछ। किनभने गराउने अर्कै थियो नि त, लड्ने पो हामी थियौँ, गराउने अर्कै थियो। अर्को त ठुलो मान्छेको छेउमा एक्सपोजर भयो भने बा नम्बर पो बढिहाल्छ कि भन्ने नि हुन्छ क्या। फेरि प्रमुख अतिथिज्यू, वक्ता, अन्य वक्ता साथीहरू, मञ्चका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, अब आज त हामीसँग यहाँ राज्य मन्त्रीजी पनि उपस्थित हुनुहुन्छ, त्यतिकै सम्माननीय सभासद, समुपस्थित मित्रहरू, पत्रकार साथीहरू। अब वास्तवमा कार्यक्रम त लामो भएर गएको छ, त्यस कारणले पनि अलिकति गाइगुई भएको होला जस्तो पनि लाग्छ मलाई। त्यसकारण म चाहिँ जे जति अभिव्यक्तिहरू यहाँ आएका छन् तिनको पुनरावृत्ति नहुने शैलीबाट यसबारेमा आफूलाई लागेका विचारहरू अत्यन्त संक्षिप्तमा प्रस्तुत गर्न चाहन्छु। रणशेर राईजी ब्रिटिस सेनामा काम गर्न जानुभएको, रिटायर भएर फर्केपछि फेरि उहाँ सेवामा जोइन गर्न नजानु भएको, त्यसपछि अघि मुकारुङजीले भन्नुभयो ती तिनवटा काममा उहाँ जोडिनु भएको, त्यसपछि उहाँको इतिहास बनेको भन्ने आजको कार्यक्रमको सारांश हो। म चाहिँ सुरुदेखि यसमा दुई तिनवटा कुराले जोडिएँ महेन्द्र राईसँग। पहिलो चाहिँ छोराहरू कस्ता हुनुपर्छ, छोरीहरू कस्ता हुनुपर्छ, बुहारीहरू कस्ता हुनुपर्छ, त्यो आज एउटा ज्वलन्त विषय बनेको छ नेपाली समाजमा। किनभने देश छोड्न होडबाजी छ अहिले। छोराछोरीलाई धेरै मेहनत गरेर पढाउनु पर्छ, तर ती छोराछोरीको प्रतिफल देशले पाउँदैन। उनीहरूको सपना नै विदेश हुन्छ। आज +2 किन गर्ने भन्दा युके जान, +2 किन गर्ने भन्दा अमेरिका जान, हिष्टपुष्ट जवान किन हुने भन्दा ब्रिटिस सेनामा भर्ती हुन, यो सपना भएको छ हाम्रो। त्यसपछि हामी आमा बाबुहरू चाहिँ यहाँ एकान्तवासमा पुगेका छौँ, कोही वृद्धाश्रममा पुगेका छौँ, कोही उपचार नपाएर मरेका छौँ, कोही टेक केयर नभएर बर्बाद भएका छौँ। त्यसो भने हामीहरू सन्तानको निर्माण किन गर्छौँ त? आमाको कत्रो सपना हुन्छ, 9 महिना गर्भधारण गर्दा त्यसलाई बाहिर ल्याउनु पर्यो, प्रसव वेदनाभन्दा ठुलो पीडा अर्को हुँदै हुँदैन भन्ने छ। त्यसपछि त्यो बच्चालाई वयस्क बनाउने अन्तरालमा आमाका मनमा खेलेका भावना र सपनाहरू त्यसको कल्पना पनि गर्न सकिँदैन। खालि आमालेहरूले मात्रै त्यो सपना कल्पना गर्न सक्छन्, तर अन्त्यमा ती सन्तानहरू पनि आफ्ना रहँदैनन्। पहिलो चरण त बुहारीले तिनीहरूलाई आफ्नो बनाउन खोज्छन्, त्यसपछि सेवाले पराया बनाइदिन खोज्छन्, त्यसपछि देश छोडेर जान्छन्, आमा बाबु एक्लै हुन्छन्। अब अहिले त यो घर घरको कहानी भएको छ। मलाई लाग्छ कुनै घरमा पनि अब छोराछोरी रहेनन्, कुनै घरमा पनि। यो बेलामा चाहिँ महेन्द्र राईले बाबुको कुरा गरेर जे समाजलाई सन्देश दिन खोजेको त्यो सन्देशलाई एकचोटि हामीले पनि थम्स अप गर्नुपर्छ भनेर म जोडिएको। पहिलो कुरा यो थियो। यसमा तपाईँहरूले मलाई पनि थम्स अप दिनुभयो, त्यसको लागि म तपाईँहरूलाई पनि धन्यवाद। किन कमसेकम मर्म त यो त घर घरको कहानी हो नि त, कसको छोरो होला जो यहाँ छ अहिले? एसपी साहबले म अहिले पनि मेरो जागर जोस भन्नुभयो, मेरो विचार उहाँ पनि एक्लै हुनुहुन्छ होला। किन यो घर घरको कहानी हो नि त। त्यसकारण छोराछोरीलाई कसरी फर्काउने, आज यो हाम्रो लागि अर्को जनयुद्ध हुन खोजिरहेछ।
सजिलै छोराछोरी फर्किनेवाला छैन, किनभने उनीहरूको विचारमा यहाँ अनुकूल वातावरण छैन। अफिसमा गयो भनेदेखि न्याय पाइँदैन, प्रहरीमा गयो भने मुद्दा दर्ता हुँदैन, अदालतमा गयो भने कहिल्यै फैसला हुँदैन। फेरि कहिले
फैसला भने पनि हारिन्छ।
हार्नु त छँदैछ। त्यसपछि आजको पिँढीले हामी यो खप्न सक्छौँ, तर आजको पिँढीले त्यो कुरा मान्दैन। म योग्य छु, मैले केही गल्ती गरेको छैन, मैले किन पछि पर्नुपर्ने भन्ने उसँग एउटा ग्रह छ। मैले केही गल्ती नै गरेको छैन, ब्रिलियन्ट डिभिजन ल्याएर पास गरेको छु, मेरो केही गल्ती नै छैन। जस्तो अहिले हाम्रो के नाम थियो उहाँको, 80 वर्ष हरिशङ्कर, तपाईँको चाहिँ
उगाधन राई
बुवार्धन राई, मुगाधन राई, राई नामै राई, तर कस्तो राम्रो नेपाली बोल्नुभयो त उहाँले। केही कमी छ त?
हिन्दी पनि ठोकिदिनु हो।
कति सङ्घर्ष गर्नु पर्यो होला त्यो भाषालाई यो तहमा ल्याउन। मन्त्रीजी त नेताहरू त बाठा भइहाल्नुहुन्छ, म्यानेजमेन्ट गरिहाल्नुभयो, तपाईँहरूको गनगनलाई एकै थप्पडमा रनतनी नै गरिदिनु भयो नि त। यो कार्यक्रमको विशेषता के रहेछ भने कोही पनि सुन्दो रहेछ, कुरा त त्यही थियो। त्यसपछि तपाईँहरू अलिकति सतर्क हुनुभयो। राजनीति भनेको राजनीति नै हुन्छ क्या, घुमाएर ल्याइहाल्छ राजनीतिले त चिजलाई ठेगानमा। त्यसपछि दोस्रो कुरा मलाई भन्नु थियो आज, यो ब्रिटिस सेना कसरी सुरु भएको थियो त, यो बारेमा प्रशस्त अन्यलहरू पनि देख्छु म। किन मान्छेले त्यो कुरालाई पनि अन्यथा लिनमा केही गर्दा पनि मानेन नि, के कारण थियो भन्दा यसको जड अर्कै थियो। यो सेनाको जुन सेवाको पृष्ठभूमि थियो, यसमा जम्मा 4645 युद्धबन्दीहरूलाई लिएर मलाउमा पहिलो बटालियन खडा गरिएको थियो। त्यसको 70% भर्तीमा लागेका मान्छेहरू खस जातिका थिए, बाँकी गुरुङ र मगर थिए। 1885 पछाडि मात्रै सुनुवार जातिका मान्छेहरूको प्रवेश भयो यसमा। 1901 पछि मात्रै राई र लिम्बूहरू यसमा भर्ती हुन थाले। यसको इतिहास यो थियो। अब अहिले भन्दा के भनियो, हामीलाई लड्न पठाइयो, आफूहरू यहाँ बसेर मस्ती गरियो, यो भनियो। र यो आफैमा गलत भाष्य थियो। त्यसकारण मान्छेले यो कुरा पट्ट ज्यान सुनेन नि। नसुनेपछि के भयो, समुदायलाई घाटा भयो। समुदायलाई त सही सूचना र सही ज्ञान दिएर पो उत्प्रेरित गराउनुपर्छ त, किनभने त्यही विज्ञान हो। विज्ञानको मात्रै विजय हुन्छ, अन्धता र अन्धवेगमा गयो भने पराजय हुन्छ। देख्नु भएन भारतमा के भयो, हिन्दुत्वको कुरा ल्याए, राम मन्दिरको प्रतिष्ठापन गरे, तर अयोध्यामा नै बीजेपीले हार्नु पर्यो, हार्नु परेको परेन। पल्टुरामको कुरा गर्नु भने अघि यस्तो हुन्छ। किनभने 21औँ शताब्दीमा अन्धवेगको आधारमा एजेन्डा र विषयहरू उठान गरियो भनेदेखि त्यसले अब जित्न सक्दैन। समाज अर्को बाटो गइसकेको छ। त्यो बाटो भनेको व्यक्तिवादी, त्यो बाटो भनेको सुखशैल। त्यो सुखशैल र व्यक्तिवादलाई सुनिश्चित गर्ने विधि के हुन सक्छ भन्दा विज्ञान। त्यो विज्ञान भनेको के हो? अरे आज त हात हातमा यो मोबाइल हात हातमा 20-25 हजार भन्दा कम्ती यो एउटाले त 3टा 4टा पनि बोकेको हुन्छ। त्यसपछि ल्यापटप, कम्प्युटर, यी हेर्नु न, यी तन्द्र्याङ तुन्द्रुङ। 21औँ शताब्दीको साम्राज्यवाद भनेको यही हो। सेना आउँदैन नि अहिले लड्नको लागि। अब म बोल्दैछु होइन, हाम्रो यहाँ नेपाल टेलिभिजनको डाइरेक्टर होइन उहाँ बिचरा हत्तेरिका कस
कहाँ बिचरा के भएको छ बिचरा?
भन्दैछु त भनिसक्ने भएको छैन। नेपाल टिभीको यो चलन हो क्या, भन्नु दिनु न।
सुरुमै कमजोरी प्रस्तुति गर्नु भनेको यो
त्यही त। अब प्रविधिले गर्दा म यहाँ बोल्दैछु होइन, नेपाल टेलिभिजन उनीहरूको चाहिँ काम के भने हाम्रो विचारलाई हरेक हालतमा रोक्ने। तर विज्ञान र प्रविधिले यस्तो गरिदियो कि म यहाँ बोलिरहेको छु, मेरो विचार अहिले अमेरिकामा पुगिसकेको छ। उयो भाइको काम चाहिँ त्यो हो, यो लाइभ छ, यो अमेरिका पुगिसक्यो। अब यहाँकाले यसलाई रोकेर के हुन्छ र? केही पनि हुँदैन। त्यसकारण यस्तो एउटा सेवामा लागेर अघि मुकारुङजीले आज नयाँ कुरा भनिदिनु भयो। जसरी यत्रो ठुलो किताबलाई उहाँले एउटा सारमा ल्याइदिनु भयो, शिक्षा स्वास्थ्य सहर, त्यो कुरा सही हो। यसमा चाहिँ जो रिटायर भएका पूर्व सैनिकहरू थिए उनको जोइनिङ पछाडि 7 सालको क्रान्तिमा सब्सट्यान्सियल कन्ट्रिब्युसन भएको कुरा चाहिँ सत्य हो। तर उहाँले भन्नुभएको एउटा कुरामा मेरो सहमति के चाहिँ हुँदैन भने उनीहरू नभएको भए त्यो क्रान्ति नै हुँदैन थियो भन्ने कुरा चाहिँ होइन, जसरी भए पनि त्यो हुन्थ्यो। किनभने गराउने अर्कै थियो नि त, लड्ने पो हामी थियौँ, गराउने अर्कै थियो र त्यो हुन्थ्यो नै। अरू बाँकी कुरामा मेरो धेरै राम्रो सहमति छ। त्यस कारणले गर्दाखेरि यो पुस्तकको नाममा आज जे किसिम हामीले विचार अन्तर्क्रिया गर्न पायौँ, जे विषयहरू राख्न पायौँ, यसले फेरि एकपल्ट रणशेरको महत्त्वलाई दर्शाउँछ भन्ने मलाई लाग्छ। किनभने मैले जे कुरा भने त्यो कुरा के हो त भन्ने प्रश्न पनि उठ्यो नि त। जस्तो डाक्टर हर्क गुरुङले भन्नुभएको स्रोत मैले प्रस्तुत गरेको, सुनुवार भन्ने जो जाति हुन्छ हाम्रो राई सरहको हो, यो यही त हो होइन, सुनुवार भनेको राई सरहको त हो नि, राई नै हो, तर कसरी फेरि अर्को बनाइदियो नि त फेरि यिनीहरूले। दनुवार पनि त्यही हो भन्ने छ नि त, कसरी दनुवार कसरी त्यस्तो भयो त? दनुवारहरू आजभोलि राई लेख्न थाले, त्यस्तो छ नि त फेरि। अब कसरी दनुवार बनाउँछन्, कसरी सुनुवार बनाउँछन्, कसरी छेत्री बनाउँछन्, कसरी खस बनाउँछन्, कसरी मुकारुङ बनाउँछन्, कसरी यो सारा त भइरहेको हुन्छ नि त यहाँ। त्यो भएको हुनाले यो के हो त यो भन्ने एउटा अर्को एउटा जग हामीलाई प्राप्त हो। त्यसपछि हर्क गुरुङले नै अर्को एउटा के भन्नुभएको छ भनेदेखि राई र लिम्बूको जोइनिङ चाहिँ, त्यो भन्दाखेरि लिम्बू साथीहरू मसँग रिसाए फेरि। अङ्ग्रेजको चाहिँ बुझाइ के रहेछ भने लिम्बू भनेको रिसा हुन्छ भन्ने रहेछ। यहाँ रिसा लिम्बू कोही हुनुहुन्छ भने रिसाइ नहाल्नु है फेरि। अङ्ग्रेजको लिम्बूलाई हेर्ने दृष्टिकोण चाहिँ यिनीहरू रिसा हुन्छन् भन्ने रहेछ। उनीहरूलाई चाहिएको त लोयल मात्रै हो। त्यो लोयलमा को सबभन्दा अगाडि थियो भन्दा त मगर, त्यसपछि को भन्दा गुरुङ, लड्ने लडाकु को थियो भन्दा त खस। किनभने पृथ्वीनारायण शाहले खसहरूलाई ट्रेन गरेका थिए। यो नै तुर्की के टागी के फास्ट लड्ने भनेको छ विद्या उपदेशमा। खसलाई चाहिँ ठकुरी भयो भने धोका हुनसक्छ, यो शेर हो, अङ्कलले यहाँ शेर भनिरहेको छ, शेर हाम्रो रणशेरलाई नै रणमा गएर लड्ने शेर को गएर रणमा लड्छ त भन्दा जसले अरू सबै कुरा भुलेर आफ्नो कमिटमेन्टलाई, हाम्रो यो भिक्टोरिया क्रस पाउने हुनुहुन्थ्यो नि एकजना लक्ष्मण गुरु, अन्तर्वार्ता लिने एउटा लेडी आउनुभयो अमेरिकाबाट, तपाईँहरू त भयङ्कर बहादुर हुनुहुँदो रहेछ, कसरी लड्नुहुन्छ तपाईँ भनेर सोधे त्यो पत्रकारले। सोधेपछि उहाँले के भन्नुभयो भने, it is quoted in the book, उहाँले के भनिदिनु भयो भने त्यो कुरा होइन, जब हामी शत्रुलाई उता देख्छौँ हामी बाँकी केही पनि देख्दैनौँ, त्यसपछि के हुन्छ हामीलाई थाहा हुँदैन, एकैचोटि हामी हस्पिटलमा हुन्छ अनि हामीले भिक्टोरिया क्रस पाउँछौँ भनेको छ बुढाले। It is quote unquote and it's fact, यही हो कुरा त। त्यसकारण अङ्ग्रेजहरूले चाहिँ हाम्रो लिम्बू जातिलाई त्यसरी हेर्दो रहेछ। तर 1901 अगाडि भइसकेपछि चाहिँ उसलाई अब ठुलो सङ्ख्या चाहिने भयो। त्यसपछि तामाङको पालो आयो, बाहुनको पालो आयो, अरूको पालो आयो, जो पायो त्यो भर्ती गर्ने परिपाटी त्यहाँबाट अगाडि बढेर गयो। पहिलो विश्वयुद्धमा 2 लाख थियो ब्रिटिस आर्मीमा हाम्रा भर्ती हुन जानेहरूको सङ्ख्या। दोस्रो विश्वयुद्धमा 2.5 लाख भयो। यो यही जुन मैले क्रोनोलोजिकल भने 4500देखि 250 हुँदा बिचको अन्तराल, त्यसको समष्टि भनेको गोर्खा भर्ती हो र त्यो भर्तीमा लागेर लड्न जाने एउटा योद्धाको नाम चाहिँ रणशेर राई थियो। अब डाक्टर हुनुहुन्थ्यो कि हुनुहुन्न थियो कि त्यतातिर चाहिँ म जान चाहिनँ, किनभने यसमा पर्याप्त अघि छलफल भयो। सुरुमै मैले भनिसकेँ, जे कुरा भनिसकिएका छन् ती कुरालाई नदोहोऱ्याएर आजको लामो कार्यक्रमलाई थोरै आफ्नै छुट्याउनेतर्फ म कन्ट्रिब्युटिङ हुन्छु भनेर। त्यसकारण मेरो आजको अभिव्यक्तिको सारांश यति मात्रै हो। म धेरै तपाईँहरूको समय लिन चाहन्न, किनभने समयको जहिले पनि महत्त्व हुन्छ। एकचोटि दमननाथ ढुङ्गाना हुनुहुन्थ्यो एउटा कार्यक्रममा, तल वक्ताहरू यही त हो हाम्रो, त्यहाँ प्रोटेस्ट भयो, हामीले अलिकति बोल्न पाउनुपर्छ भन्ने कुरा भयो। महत्त्वपूर्ण कुरा भन्ने मेरो विचार भएको हुनाले मैले बोल्न पाउनुपर्छ भन्नुभयो तलबाट। दमननाथ ढुङ्गानाले के भन्नुहुन्छ होला भनेको, उहाँले त के भन्नुभयो भने तपाईँले भन्न लागेको कुरा महत्त्वपूर्ण कुरा हो, तर समय त्योभन्दा पनि महत्त्वपूर्ण कुरा हो भनिदिनु भयो। म छक्क परेँ, यो पो रहेछ सभा नियन्त्रण गर्ने ताल त भन्ने लाग्यो मलाई। त्यो भएको हुनाले तपाईँहरूमा सुन्ने उत्सुकता जाग्यो, तपाईँहरूमा जे किसिमको त्यहाँ भइरहेको थियो त्यो पनि स्टप भयो, मलाई ठुलो प्रसन्नता भयो। तैपनि समयको ठुलो महत्त्व छ।
हाम्रो कुलपति, मलाई लाग्छ नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति कुनै पनि कार्यक्रममा पुरा समय बसेको आजै होला पहिलोचोटि। त्यसकारण उहाँको समयको पनि महत्त्व छ भन्ने ठानेर उहाँले जे सुविधा हामीलाई दिनुभयो, कमसेकम हाम्रो कुरा सुनिदिनु भयो। हामीलाई त भन्नु धेरै छ नि त, माथिको मान्छे देख्यो कि हामीलाई एक त झोँक चल्छ, अर्को त ठुलो मान्छेको छेउमा एक्सपोजर भयो भने बा नम्बर पो बढिहाल्छ कि भन्ने नि हुन्छ क्या फेरि। त्यतातिर चाहिँ म गइनँ, फेरि अन्य कार्यक्रममा भेटौँला। भाइ महेन्द्रले यो कार्यक्रम गरेर यहाँ मेरो त अझ सिनियर हुनुहुँदो रहेछ, हामी एउटै कलेजमा पढेका दिदी चाहिँ अब के गर्ने, त्यो परिवारको पनि कथा त त्यही होला, आदि त बेलायतै होला, अब नातिले त ब्रिटिस नागरिकता लिइसक्यो होला। हामी यहाँ पहिचानको लडाइँ लडिराखेका हुन्छौँ, त्यसपछि पहिचान गुमिराखेको हुन्छ। यही देशलाई हो क्या बनाउने भनेको, त्यसपछि मात्रै हाम्रो दिन खुल्छ, अन्यथा हामीहरू पीडितका पीडित हुन्छौँ। हामीहरूले कसरी आफ्नो गरिमा र गौरवलाई माथि बढाउने, रणशेर राईहरू जस्ता मञ्चले थोरै भए पनि त्यतातिर हामीलाई उत्प्रेरित गर्न सक्यो भने आजको दिन सार्थक हुनेछ। मेरो विचार सुनिदिनु भयो, मलाई मौका पनि दिनुभयो। ब्रिटेनको कुरा गर्दाखेरि बम्सु गुरुङको सातौँ पुस्ता भन्थ्यो एकजना मित्र, डाक्टर साहबले बम्सु गुरुङको सातौँ पुस्ता मात्रै भन्नुभयो, मेरो नाम लिनु भएन, मैले एउटा सर्ट पनि हालिदिएको थिएँ रातो भन्नुभयो, तर उहाँको नाम मलाई अहिले पनि आएन बिचरा। तर बेलायतमा बसेर पनि पुर्खाको नाम त लिनै राखेका छन् साथीहरूले। बम्सु गुरुङ भनेको सिन्धुलीगढीको युद्ध लड्ने योद्धा, त्यसको सातौँ पुस्ता चाहिँ इङ्ल्यान्डमा रहेछ। अस्ति जाँदा मेरो भेट भएको थियो, एउटा सर्ट लिएर मलाई भेट्न पनि आउनुभयो। फेरि मैले उहाँको नाम चाहिँ लिन सकिनँ, अर्कोचोटि म उहाँको नाम लिने प्रयास गर्छु, तर महेन्द्रको नाम चाहिँ मलाई कण्ठै छ। यो कार्यक्रम आयोजना गरेकोमा सकल रणशेर राई परिवारलाई धन्यवाद दिएर म विश्राम लिन चाहन्छु। नमस्ते।
धन्यवाद।
लिएर बोल्नुपर्ने अवस्था पनि छ। मैले त यो हलमा धेरैचोटि पहिले बोल्दाखेरि माइक बिनै बोलेको थिएँ। यो बडो अचम्म छ, मैले चाहिँ आजसम्म खासमा कुनै पनि कृतिमाथि समीक्षा गरेको छैन। म समीक्षा गर्ने ल्याकत राख्दिनँ, तर कुनै पनि कृति पढिसकेपछि त्यसमा आफ्ना केही धारणाहरू बन्छन्, त्यो धारणाहरू चाहिँ मैले राख्ने गर्छु। यसलाई समीक्षा नभनेर मेरो एउटा यो कृति पढिसकेपछि, यो ग्रन्थ पढिसकेपछि ममा लागेका कुराहरू केही यहाँहरूसँग म राख्ने अनुमति चाहन्छु। खास गरिकन डाक्टर रणशेर राई, पल्टनको भाषामा भन्ने हो भने चाहिँ पछाडिका चारवटा अक्षरलाई नम्बरी भन्ने गर्ने गरिन्छ। 2264, 2264 रणशेर राई डाक्टर कसरी हुनुभयो होला भनेर एउटा इमेजिन आउँछ। त्यसको लागि चाहिँ हामीले दोस्रो विश्वयुद्धको सुरुदेखि हेरेर ल्याउनुपर्छ। जापानी सेनाको बर्मा प्रवेश, त्यस पछाडि सित्ताङको घटना, त्यस पछाडि कोहिमा इम्फालमा घटेका घटनाहरू, त्यहाँ जापानिजहरूले ब्रिटिस सेनाहरूमाथि गरेको करदग्ध आक्रमण, त्यसको प्रतिरोध गरिरहँदाखेरि ब्रिटिसका तर्फबाट भएका घाइतेहरू, दोस्रो विश्वयुद्ध सकिसक्दै गर्दाखेरि रणशेर राई चाहिँ पल्टनमा जानुभएको देखिन्छ। त्यति बेला उहाँलाई किन यो तपाईँको मेडिसिनको तर्फतिर लगियो होला त भन्ने कुरा यहाँ यो पुस्तकमा भेटिन्छ, दुई ठाउँ भेटिन्छ त्यसको प्रसङ्ग। 25 जना चाहिँ अङ्ग्रेजी अलि राम्रो बोल्न सक्ने, बुझ्न सक्ने, लेखपढ गर्न सक्नेलाई छनौट गरेर मेडिसिनतिर लगेको देखिन्छ। र 25 जना मध्ये पनि पछि पाँचौँ भएर त्यो चाहिँ के हो भने युद्ध सकिने बेलासम्ममा चाहिँ हजारौँ हजारौँ घाइते सैनिकहरू थियो ब्रिटिससँग, इन्डियासँग, उनीहरूको उपचार गर्नुपर्ने थियो खासमा। त्यसकारण तत्काल यति धेरै डाक्टर उत्पादन गर्नुपर्ने थियो ब्रिटिस सेनाले। त्यसमा चाहिँ रणशेर राई पनि पर्नुभयो र उहाँको क्षमता दक्षताले चाहिँ उहाँले यो एलएमपी, अहिले त मेडिकल साइन्सले यसलाई अब पिएचडीसम्मको त्यो एउटा हैसियत दिँदो रहेछ, एमबिबिएसको हैसियत दिँदो रहेछ, त्योसम्मको हैसियत प्राप्त गर्नुभयो। र हामीले रणशेर राईलाई चिन्नुभन्दा अगाडि फेरि दोस्रो विश्वयुद्धमै जानुपर्छ। दोस्रो विश्वयुद्धमा हाम्रा गोर्खालीहरू लडे र कतिले शहादत प्राप्त गर्नुभयो, कति घाइते भएर आउनुभयो, कति युद्ध सकिएपछि बिना पेन्सन पनि फर्काइनु भयो। त्यो बडो चूडान्त कुरा छ। सँगसँगै नेपालमा त्यो दोस्रो विश्वयुद्ध सकिसकेपछि नेपालमा 2007 सालको जनक्रान्ति भयो। त्यो क्रान्तिमा चाहिँ दोस्रो विश्वयुद्धमा लड्ने गोर्खाहरू जसले त्यो क्रान्तिको अग्रमोर्चामा बसेर बन्दुक बोक्नु भएको छ र राणा शासन विरुद्ध लड्नको लागि उहाँहरूको अग्रणी भूमिका छ र प्रजातन्त्र आएको छ। किनभने हतियार चलाउन सबै कुराहरूमा पोख्त उहाँहरू हुनुहुन्थ्यो। र 7 सालको क्रान्ति सफल भइसकेपछि फेरि तिनै ब्रिटिसबाट फर्किनुभएका सैनिकहरूले नेपालको शैक्षिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, जसले स्कुलहरू खोल्नु भएको छ, आफैले पढाउनु भएको छ, धेरै शिक्षकहरू उत्पादन गर्नुभएको छ, विद्यार्थीहरू उत्पादन गर्नु, त्यही विद्यार्थीहरूलाई फेरि शिक्षक बनाउनु भएको छ र त्यो शैक्षिक योगदान छ। 7 सालको क्रान्तिमा फर्किनु नभए पनि क्रान्ति सकिसकेपछिको अवस्था नेपालको आन्दोलन शैक्षिक आन्दोलन नै थियो। त्यो आन्दोलनमा रणशेर राई आइपुग्नुहुन्छ र खोटाङको बोलापन्थे, जहाँ शैक्षिक क्षेत्रमा त्यो अत्यन्त पछाडिएको ठाउँ थियो, त्यहाँ विद्यालय खोल्नुहुन्छ, शिक्षकहरू राख्नुहुन्छ, पटक पटक शिक्षकहरू फेर्नुपर्ने हुन्छ। त्यसका अनन्त दुःख चाहिँ हाम्रो पूर्वका धेरै विद्यालयहरू जो 7 साल पछाडि क्रान्ति पछाडि पूर्व ब्रिटिस सेनाहरूले स्थापना गर्नुभयो, उहाँहरूले साँच्चीकै धेरै दुःखहरू भोग्नुभएछ। शैक्षिक आन्दोलनको क्रममा, शैक्षिक जागरणको क्रममा चाहिँ यो पूर्वका ठुलो एउटा योगदान छ। त्यो योगदानलाई हेऱ्यौँ भने हामीले रणशेर राईलाई चाहिँ ठ्याक्कै हामी एउटा शैक्षिक तपाईँको आन्दोलनका क्रान्ति नेता र त्यो आन्दोलन ताकाका एउटा मोर्चाका कमान्डर भनेर हामीले चिन्नुपर्ने हुन्छ। यसरी चिन्यौँ भने चाहिँ हामीले रणशेर राईलाई शिक्षाको क्षेत्रमा उहाँले दिनुभएको योगदानलाई हामीले सही मूल्याङ्कन गर्न सक्दछौँ। उहाँले खोटाङमा मात्रै गर्नु भएन, त्यस पछाडि फेरि गाईघाट झरिसकेपछि पनि त्यहाँ पनि त्रियुगा मावि स्थापना गर्ने सन्दर्भमा उहाँको महत्त्वपूर्ण भूमिका छ र शैक्षिक क्षेत्रमा उहाँको त्यो योगदान आज हामीले हेर्दाखेरि चाहिँ के मात्र देख्छौँ भने त्यो स्कुल खोलेछन् मात्रै देख्छौँ, तर त्यो स्कुलमा, त्यो विद्यालयमा पढेर अहिले कतिसम्म मानिसहरू के के भइसके त त्यतातिर मूल्याङ्कन गऱ्यौँ भने चाहिँ ती सबै मानिसहरूमा रणशेर राईको प्रेरणा छ र उहाँको त्यो चेतनाको प्रेरणा चाहिँ ती सबै सदस्यहरूमा, ती मानिसहरूमा प्रभावित भएको छ भनेर हामीले भन्नुपर्ने हुन्छ। त्यसकारण रणशेर राईलाई चिन्नको लागि अघि अब वक्ताहरूले धेरै एङ्गलबाट बोलिसक्नुभयो, तिनवटा कुराबाट चिने हुन्छ: शिक्षा, स्वास्थ्य र सहर। यो तिनवटा कुराबाट रणशेर राईलाई राम्ररी चिन्न सकिन्छ। स्वास्थ्यको क्षेत्रमा त आफै उहाँ एलएलपी गर्नुभएको थियो, गाउँ गाउँमा गएर उहाँले उपचारहरू गर्नुभयो, गाईघाट पुगिसकेपछि पनि उहाँले फार्मेसी खोल्नुभयो, क्लिनिक खोल्नुभयो, त्यसमार्फत औलोदेखि लिएर सबै बिमारहरूको उपचार गर्नुभयो र गाउँ गाउँमा उहाँले जति बेला धामी झाँक्री अथवा एउटा विश्वासको मात्रै आधारमा मानिसहरू बाँच्थे, त्यहाँ होइन, औषधि मूलो पनि गर्नुपर्छ। आफूले पल्टनमा सिकेको ज्ञानलाई प्रयोग गरेर उहाँले त्यो ज्ञान जनताहरूमा दिनुभयो, जनताहरूमा त्यो सेवा गर्नुभयो। यसरी शिक्षाको क्षेत्रबाट हेरिन्छ भने गाईघाट, अघि वक्ताहरूले कुरा गर्नुभयो, गाईघाट बजारलाई तपाईँको विस्तार गर्ने, सहर बनाउने सन्दर्भमा उहाँको तपाईँको जुन एक खालको त्यो भिजन छ अथवा त्यो स्वयं कल्पना छ, त्यो कल्पनामा उहाँ जसरी सहभागी भएर लाग्नुभएको छ त्यो सहर निर्माण गर्ने, यी तिनवटा सहर, स्वास्थ्य, शिक्षा र सहर, यी तिनवटा कुराबाट हामीले सम्झ्यौँ भने रणशेर राईमाथि, डाक्टर रणशेर राईमाथि हामी न्याय गर्न सक्छौँ। यो किताब पढिसकेपछि हामीले यी तिनवटा कुरा महत्त्वपूर्ण रूपमा प्राप्त गर्छौँ भने यसभित्रका कुराहरू थुप्रै कुराहरू छन्। यहाँ मलाई मजा लागेको कुरा चाहिँ के हो त भन्दाखेरि भनेको रत्न राई, किवाङ राई उहाँहरूले लेखिरहँदाखेरि, प्रसङ्ग गरिरहँदाखेरि बेलायतकी महारानी एलिजाबेथले चाहिँ महेन्द्रसँग रणशेर राईको खोजी गरेको र महेन्द्रले चाहिँ यस्तो जनशक्ति चाहिँ हामीलाई नै चाहिन्छ, तपाईँलाई दिन सक्दैनौँ भनेर जवाब दिएको भन्ने प्रसङ्ग त्यो एकदम त्यो एउटा त्यो एकदमै गजबको एउटा प्रसङ्ग हो, जुन प्रसङ्ग त्यो निकै ऐतिहासिक हुन्छ। बिरलै मान्छेहरू त मान्छेहरूले त्यस्तो संवाद प्राप्त गर्दैन भन्ने लाग्छ। यस विद्यालयका पूर्व प्रहरू शिक्षकहरूले रणशेर राईलाई सम्झिनु भएको स्मरणहरू पढिरहँदा वा गाउँमा उहाँले गर्नुभएको योगदानहरू चाहिँ महत्त्वपूर्ण कुराहरू चाहिँ भनेको के छ भने कुवा खनाउनु भएको छ, कुलो खनाउनु भएको छ, पोखरी बनाउनु भएको छ र गाउँलाई पानीबाट कसरी जनताहरूलाई अथवा मानिसहरूलाई पानीसँग कसरी तपाईँको नजिक बनाउने भन्नेमा ठुलो प्रयत्न र पहल गर्नुभएको छ, सङ्घर्ष गर्नुभएको छ। विद्यालयलाई स्थायी गर्ने सन्दर्भमा तपाईँको राजासँगको संवाद होस् या त्यो तत्कालीन नेताहरूसँगको सङ्गत मार्फत राजासम्म आफ्नो कुरा राख्ने तपाईँको जुन त्यो एउटा तौर तरिका होस्, यी सबै कुराहरूमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ भन्ने लाग्छ। र हामीले सट्टै हेर्दाखेरि अघि यहाँ पदम राईले पनि लिनुहुँदै थियो, एउटा तपाईँको मायाको चिनो जस्तो लाग्यो, उहाँ नै हुनुहुन्छ होला भन्ने लाग्छ मलाई। उहाँसँग एउटा गजबको एउटा डायलग छ कि यो पुस्तकमा, मलाई साह्रै छोएको डायलग हो त्यो चाहिँ। उहाँले हो या कसले हो, त्यहाँ एउटा कमान सिंहको सन्दर्भलाई लिएर, कमान सिंहजी यहाँ हानसिंह कि भागसिंह यी दुई मध्ये एकमा पोख्त हुनुपर्छ भनेर भनेको छ। यो गाईघाट बजार विस्तार गर्ने सन्दर्भमा तत्कालीन अवस्थामा जुन त्यो एक खालको तपाईँको चाप थियो, करदब्धता थियो, लडाइँ गर्नुपर्ने थियो, अब वैरभाव दुश्मनी अनेकौँ थियो नि त, त्यसले गर्दा त्यहाँ चाहिँ हुनुपर्ने दुईटामा एउटा रोज्नुपर्ने थियो, कि हानसिंह हुने कि ठोक्ने हो र स्थापित हुने हो कि भाग्ने हो, त्यहाँभन्दा अरू केही पनि छैन उपाय नै भन्ने त्यो एउटा गजबको एउटा त्यो संवाद। त्यसबाट त्यो संवादबाट के गर्न सक्छौँ त भन्दाखेरि भनेको रणशेर राईमाथि भएको आत्मविश्वास, मनोवैज्ञानिक आत्मविश्वास, त्यो विश्वासलाई हामी नजिकैबाट बोध गर्न सक्छौँ, चिन्न सक्छौँ। र उहाँ चाहिँ अब हामी चाहिँ के छ भने यसो ठ्याक्कै नाम सम्झिँदाखेरि रणशेर है, डाक्टर साहब पनि अब यो ब्रिटिस सेनाको इतिहासमा धेरै पोख्त हुनुहुन्छ, हामीले धेरै काम गरेका छौँ पहिले ब्रिटिस सेनाको इतिहास सम्बन्धी कामहरू गर्ने सन्दर्भमा। म आफू पनि भुटु सेनाहरूको सैनिकहरूको सङ्गठन गेसो मार्फत 4-5 वर्ष बसेर त्यहाँको पत्रिकाको सम्पादक भएको हुनाले रणशेर भनेपछि रणमैदानमा शेर हुने रणशेर हो नि त, होइन? तर उहाँ चाहिँ डाक्टर भएको हुनाले उहाँले मलाया जानुभयो, हङकङ जानुभयो, ब्रुनाई जानुभयो, युद्धको पनि अन्तिम घडीको बेला उहाँ पुग्नुभयो। त्यो रणमैदानमा चाहिँ लड्नु भएन, तर उहाँले यहाँ नेपाल फर्किसकेपछि लड्नुभएको रणमैदान चाहिँ साह्रै ठुलो, यति ठुलो, यति खतरनाक छ कि त्यो पोलिटिकल पनि छ, सामाजिक पनि छ, सांस्कृतिक पनि छ, सामुदायिक पनि छ, साम्प्रदायिक पनि छ। यति खतरनाक ढङ्गले यहाँ सिधा रूपमा लेखकहरूले लेख्नु भएको छैन, कतिपय कुराहरू लुकाउनु भएको छ। त हामी तर छनक पाएर हामी बुझ्छौँ।